बीएलई कक्षा 8 को सामाजिक किताबको एकाइ 9 यानि कि अन्तिम एकाइको अन्तर्राष्ट्रिय सम्बन्ध समसामयिक घटना र सूचना प्रविधि भन्ने एकाइ रहेको छ। यसै एकाइको विभिन्न पाठहरूको प्रश्नको उत्तरलाई आज तपाईहरु माझमा राख्न गइरहेको छु। प्रश्नलाई वाचन गर्नेछु भने उत्तरलाई तपाईहरुको मोबाइल अथवा ल्यापटप अथवा ट्याबको स्क्रिनमा देखाउनेछु है त। अब तपाई कूटनीतिक नियोग भन्ने छ। पहिलो पाठको पहिलो प्रश्न कूटनीतिक नियोग भन्ने रहेको छ। कूटनीतिक नियोग भनेको के हो भन्ने रहेको छ पहिलो प्रश्न भने यसको उत्तर तपाईले देख्न सक्नुहुनेछ। त्यस्तै तपाईले पाठ 2 भन्दा पनि प्रश्न नम्बर 2 मा तपाईले राजदूतावासले के के काम गर्दछ उल्लेख गर्नुहोस् भन्ने छ र तपाईले यहाँ कामहरूलाई देख्न पनि सक्नुहुनेछ उत्तरको रूपमा। 3 नम्बरको प्रश्न छ, महावाणिज्य दूतावास कतिवटा रहेका छन् र कहाँ कहाँ रहेका छन् सूची तयार पार्नुहोस् भन्ने छ। यसको सूची तपाईले यहाँ देख्न सक्नुहुनेछ। त्यस्तै चौथो नम्बरमा छ, संयुक्त राष्ट्र सङ्घीय स्थायी नियोगको पहिलो स्थायी प्रतिनिधि कहिले सिफारिस गरिएको थियो र उहाँको नाम के थियो भन्ने रहेको छ। यसको उत्तरलाई पनि तपाईले यहाँ देख्न सक्नुहुनेछ। त्यस्तै पाठ 2 मा यतिखेर म गएको छु, बिमस्टेक र नेपाल भन्ने रहेको छ। बिमस्टेक र नेपाल भन्ने पाठ 2 को प्रश्न नम्बर 1 मा बिमस्टेकको स्थापना कहिले भएको थियो मिति उल्लेख गर्नुहोस् भन्ने छ। मिति तपाईले देख्न सक्नुहुनेछ। भने 2 नम्बरमा नेपालले बिमस्टेकको सदस्यता कहिले प्राप्त गरेको थियो भन्ने रहेको छ। तपाईले यसको उत्तरलाई पनि यहाँ देख्न सक्नुहुनेछ। 3 नम्बरमा छ, बिमस्टेकमा कतिवटा देशहरू समावेश गरेका छन् ती कुन कुन हुन् उल्लेख गर्नुहोस् भन्ने रहेको छ। भने चौथो नम्बरमा बिमस्टेक स्थापना गर्नुका उद्देश्य उल्लेख गर्नुहोस् भन्ने रहेको छ। यसलाई पनि तपाईले यहाँ देख्न सक्नुहुनेछ। र पाँचौं नम्बरमा छ, बिमस्टेकको सदस्य भएको नाताले नेपालले अधिकतम फाइदा लिन के के गर्नु पर्ला आफ्नो विचार प्रस्तुत गर्नुहोस् भन्ने रहेको छ। यसको उत्तरलाई पनि तपाईले यहाँनिर प्रश्नसँग देख्न सक्नुहुनेछ। त्यस्तै पाठ 3 रहेको छ, संयुक्त राष्ट्रसङ्घ भन्ने रहेको छ। 1 नम्बरमा संयुक्त राष्ट्रसङ्घको स्थापना कहिले भएको थियो मिति उल्लेख गर्नुहोस् भन्ने रहेको छ। तपाईले उत्तरलाई यहाँ सजिलै हेर्न सक्नुहुनेछ। 2 नम्बरमा छ, नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता कहिले प्राप्त गरेको थियो भन्ने छ। त्यस्तै 3 नम्बरमा छ, संयुक्त राष्ट्रसङ्घले कतिवटा भाषालाई कामकाजको भाषाका रूपमा प्रयोग गर्ने गरेको छ ती कुन कुन हुन् उल्लेख गर्नुहोस् भन्ने रहेको छ। 3 नम्बरमा भने 4 नम्बरमा छ, संयुक्त राष्ट्रसङ्घका अङ्गहरू कतिवटा छन् ती कुन कुन हुन् सूची तयार पार्नुहोस् भन्ने रहेको छ। त्यस्तै पाँचौं नम्बरमा छ, संयुक्त राष्ट्रसङ्घ र नेपालको सम्बन्धका बारेमा एक लेख तयार पार्नुहोस् भन्ने रहेको छ। पाठ 4 मा जान चाहन्छु यतिखेर म। पाठ 4 साइबर अपराध भन्ने रहेको छ। पहिलो नम्बरको प्रश्न छ, साइबर अपराध भनेको के हो। त्यस्तै 2 नम्बरको प्रश्न यहाँ उपलब्ध छैन। एकैचोटि 3 नम्बरमा छ, साइबर अपराधको उजुरी कहाँ कहाँ गर्न सकिन्छ भन्ने रहेको छ। तपाईले यसको उत्तरलाई यहाँ हेर्न सक्नुहुनेछ। भने 4 नम्बरमा छ, साइबर अपराधका लागि नेपालमा के के कानुनी प्रबन्ध गरिएका छन् भन्ने रहेको छ। त्यस्तै पाठ 5 समसामयिक घटना भन्ने रहेको छ। पाठ 5 मा छौँ यतिखेर हामी। 1 नम्बरमा छ, समसामयिक घटना भने के हो। त्यस्तै 2 नम्बरमा छ, विश्वकप फुटबल 2022 को विजेता र उपविजेता देशको नाम लेख्नुहोस् भन्ने रहेको छ। तपाईले यसलाई पनि देख्न सक्नुहुनेछ। त्यस्तै अन्तिम प्रश्न पाठ के अरे 3 नम्बरमा रहेको छ, समसामयिक घटनाको जानकारी विद्यार्थीलाई किन हुनुपर्छ भन्ने रहेको छ। यसको उत्तरलाई पनि तपाईले हेर्न सक्नुहुनेछ। यसै गरी तपाईले एकाइ 9 को अन्तर्राष्ट्रिय सम्बन्ध समसामयिक घटना र सूचना प्रविधि एकाइको विभिन्न पाठहरूको प्रश्न उत्तरलाई तपाईले यसै भिडियोमा देख्नुभयो। तपाईको भिडियोको क्वालिटी कस्तो लाग्यो? भिडियोको क्वालिटीमा सुधार छैन भने तपाईले सेटिङमा गएर क्वालिटीमा अलिकति चाहिँ तपाईले राम्रो है बढाउन सक्नुहुनेछ। तपाईले यस्तै यस्तै शिक्षासँग सम्बन्धित भिडियोहरू हेर्न चाहनुहुन्छ भने यसै च्यानलको भिडियोमा लाई तपाईले लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न सक्नुहुनेछ।